सम्पूर्ण साथीहरूलाई नमस्ते। म केएन बस्याल। केही समयदेखि पत्रकार शालिग्राम पुडासैनीको हत्या र त्यसमा नाम जोडिएर र प्रहरीले हिरासतमा लिएका एक चर्चित पत्रकार रबि लामिछानेको विषयमा आज केही मिडियामा नआएका र केही फरक विषयहरू यहाँहरू समक्ष केही उजागर गर्न चाहिरहेको छु। म सबैभन्दा पहिला माफी माग्न चाहन्छु। साथीहरूले मलाई चितवन जान पनि आग्रह गर्नुभयो, म चितवन जान सकिनँ र यहीँ काठमाडौँभित्र भएका कार्यक्रमहरूमा पनि म उपस्थित हुन पाइनँ। त्यसको लागि म क्षमा याचना छु र म केही इन्भेस्टिगेसनमा लागिरहेको छु यसको विषयमा, यो हत्याको विषयमा र रबि लामिछाने पक्राउ पर्नुको विषयमा र त्यो जुन भिडियो बाहिरिएको छ शालिग्राम पुडासैनीको, त्यसको विषयमा पनि हामीले केही इन्भेस्टिगेसन गरिरहेका छौँ अलिकति गोप्य हिसाबमा। र त्यो हत्या त्यस पछाडि आएका केही क्रियाकलापहरूले नेपालको एउटा वातावरणलाई अलिकति प्रभाव पारिरहेको छ। जहाँसम्म चर्चित पत्रकार रबि लामिछानेलाई प्रहरीले हिरासतमा लियो, त्यसपछि देखिएका केही क्रियाकलापहरू अलिकति अमानवीय जस्ता देखिएका छन् र सबै साथीहरूलाई म संयमित भएर रहन म आग्रह पनि गर्न चाहन्छु, किनभने प्रहरीले रबि लामिछानेलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको हो। सत्यता कहिल्यै पनि कहीँ भाग्दैन, सत्यता अडिग रहन्छ, सत्य सत्य नै हुन्छ। त्यसकारणले सम्पूर्ण साथीहरूलाई म अलिकति संयमित भएर रहन पनि आग्रह गर्दछु। मैले विभिन्न भिडियोहरूमा, विभिन्न अन्तर्वार्ताहरूमा भनिसकेको छु, यो भिडियो जुन भिडियो सार्वजनिक भयो शालिग्राम पुडासैनीको, त्यो भिडियो चाहिँ सुनियोजित हो। यो भिडियो कसैले कसैलाई सिध्याउनको निमित्त बनाएको भिडियो हो। त्यसका लागि हामी सबै सतर्क रहन जरुरी छ। तर यो भन्दै गर्दा प्रहरीले गर्नुपर्ने अनुसन्धानमा कसैले पनि बाधा नपुर्याउँ, किनभने प्रहरीले अनुसन्धान नगरिकन केही कुरा पनि सत्य तथ्य बाहिर आउन सक्दैन। कानुन कोही भन्दा पनि माथि छैन। त्यसकारणले सम्पूर्ण साथीहरूलाई म अलिकति संयमित हुन म आग्रह गर्दछु। म धेरै लामो यो भिडियो गर्दिनँ, किनभने हामीले एउटा इन्भेस्टिगेसन गरिरहेका छौँ गोप्य रूपमा। त्यो इन्भेस्टिगेसनमा पत्ता लागेका केही कुराहरू मात्र म यहाँहरूलाई सार्वजनिक गर्छु, हैन। जहाँसम्म चितवन प्रहरी प्रमुख एसपी मल्लको विषयको कुरा छ, उनी दरबार मार्गमा थिए। सायद उनले पनि मलाई राम्रोसँग चिन्छन् होला र मैले पनि उनलाई चिन्छु राम्रोसँग। उनलाई केही समय पहिला काठमाडौँका चारवटा डिएसपी लाई एउटा आरोप लागेको थियो र कारबाही गर्ने भनेर एउटा हल्ला पनि चलेको थियो। त्यसै अन्तर्गतमा डिएसपी मल्ल पनि थिए, जुन अहिले चितवनमा प्रहरी प्रमुख छन्। उनलाई ठमेलका केही होटेलबाट जुवाडीहरूसँग केही रकम असुलेको भनेर एउटा आरोप लागेको थियो। उनी राजनीतिक पावरमा एउटा आरोप लागिसकेको प्रहरीको एउटा उच्च तहको व्यक्तिलाई राजनीतिक पावरको आधारमा उनलाई बढुवा गरियो, एसपी बनाइयो र चितवन प्रमुख बनाएर पठाइयो, हैन। उनी पहिलेदेखि अलिकति नियत खराब भएका मान्छे हुन् भनेर मैले भन्नु पर्दैन, किनभने हिजोका केही घटनाहरूले उनलाई प्रमाणित गरिसकेको छ, हैन। एसपी मल्लको विषयमा यो म बोलिरहेको छु। अर्को कुरा इन्भेस्टिगेसनको विषयमा म केही कुराहरू गर्न चाहन्छु। जति बेला शालिग्राम पुडासैनीले न्युज 24 छोडेर माउन्टेन टेलिभिजनमा गए, त्यति बेला सिधा कुरा जनतासँगका केही अरू मिडियाकर्मी साथीहरूलाई पनि माउन्टेन टेलिभिजनले अफर गरेको थियो। सोझै भन्नुपर्दा दीपक बोहरालाई माउन्टेन टेलिभिजनले न्युज चिफको रूपमा काम गर्न आग्रह गरेको थियो जति बेला शालिग्राम पुडासैनीले न्युज 24 छोडेका थिए।
यो कुराहरू हामीले केही इन्भेस्टिगेसन गऱ्यौँ र यो कुराहरू यदि सत्य लाग्दैन भने यहाँहरूले पनि बुझ्न सक्नुहुन्छ। दीपक बोहरा त्यति बेला माउन्टेन टेलिभिजनमा गएनन् र शालिग्राम पुडासैनीलाई विभिन्न प्रलोभनमा माउन्टेन टेलिभिजनमा त्यति बेला लैइएको छ, हैन। यो कुराहरू सबै कुराहरू माउन्टेन टेलिभिजन कति पत्रकार पुडासैनीको हत्यामा कति जवाफदेही छ भन्ने कुराहरू पनि अलिकति हामीले बुझ्नुपर्छ यो कुराले, हैन। अर्को कुरा एउटा अत्यन्तै रहस्यमय कुरा छ। हामीले विशेष सूत्रबाट थाहा पाए अनुसार शालिग्राम पुडासैनी र रबि लामिछानेलाई सिध्याउनको निमित्त अथवा शालिग्राम पुडासैनीको हत्या र त्यससँगै जोडिएका रबि लामिछानेलाई सिध्याउनको निमित्त 13 करोडको बार्गेनिङ भएको छ कुनै सूत्रबाट, हैन। हामी यो इन्भेस्टिगेसनकै क्रममा छौँ, एउटा विशेष सूत्रबाट हामीलाई प्राप्त भएको सूचना हो। मलाई थाहा छैन यसबाट मेरो ज्यान कति खतरामा छ, तर म डराउँदिनँ सत्य तथ्य बाहिर निकाल्नको लागि। जे कुरा मलाई थाहा हुन्छ त्यो सार्वजनिक गर्छु, आज पनि र भोलि पनि। त्यसकारणले यो 13 करोडको जुन खेलको विषयमा हामीले पत्ता लगाएका छौँ, कसले कहाँ भनेर म सार्वजनिक गर्न सक्ने स्थितिमा छैन, किनभने अझै पनि यसमा हामीले इन्भेस्टिगेसन गरिरहेका छौँ गोप्य रूपमा, हैन। यो 13 करोडको कारणले भोलि बिहान मेरो ज्यानमाथि पर्न सक्ने खतराको लागि मलाई कुनै डर छैन। यो 13 करोडको खेल र अहिले मैले जसरी लाइभ गरिरहेको छु, 2-3 दिनदेखि केही मान्छेहरू होटलमा दारू पिएर मस्ती गरिरहेका छन् रबि लामिछाने पक्राउ परेको खुसियालीमा, हैन। यो कुराहरू पनि हामीले केही हदसम्म थाहा पाएका छौँ। ती मान्छे को हुन् के हुन् भन्ने विषयमा म अहिले सार्वजनिक गर्न चाहन्न, समय लाग्ला। हामी इन्भेस्टिगेसनका क्रममा छौँ, हामीले सकेको सत्य तथ्य बाहिर ल्याउँछौँ। प्रहरीले गरोस् या नगरोस् हामीलाई सरकारको विषय छैन। प्रहरीले भोलि बिहान कहीँबाट घुस लिएर कुनै प्रलोभनमा परेर अथवा कुनै सुनियोजित हिसाबमा सत्य तथ्य लुकाउला, तर हामीलाई जे प्राप्त हुन्छ, जे प्राप्त हामीले गर्न सकिन्छ, हाम्रो इन्भेस्टिगेसनले जे भेट्छ त्यो कुराहरू हामीले अवश्य पनि सार्वजनिक गर्नेछौँ यहाँहरूको समक्ष। म यो मेरो मनदेखि नै यहाँहरूलाई आश्वासन दिन चाहन्छु। र माउन्टेन टेलिभिजन र शालिग्राम पुडासैनीको हत्यालाई जोडेर मैले केही भिडियोमा यसभन्दा पहिलेका अन्तर्वार्ताहरूमा म बोलिसकेको छु, फेरि पनि बोल्न चाहन्छु। हामीलाई प्राप्त जानकारी अनुसार उनले एउटा केही विषयमा रिपोर्टिङको क्रममा उनी चितवन गएका थिए। यदि रिपोर्टिङकै लागि उनी चितवन गएका हुन् भने उनको साथमा क्यामेरा पर्सन किन पठाएन माउन्टेन टेलिभिजनले, हैन? एउटा गम्भीर आरोप छ माउन्टेन टेलिभिजनमाथि, हैन? न्युज 24 मा कार्यरत र सिधा कुरा जनतासँग भन्ने एउटा कार्यक्रमका केही व्यक्तिहरूलाई मात्रै किन अफर गर्यो त्यति बेला माउन्टेन टेलिभिजनले? अब खोज्न जरुरी छ, यहीँबाट इन्भेस्टिगेसन सुरु हुनुपर्छ। भन्न खोजेको माउन्टेन टेलिभिजन र न्युज 24 को केही समूहसँग पनि इन्भेस्टिगेसन हुन जरुरी छ। यो इन्भेस्टिगेसन प्रहरीले भोलि बिहान गर्ला नगर्ला आफ्नो ठाउँमा छ, तर सम्पूर्ण साथीहरू अलिकति संयमित भइदिनुहोस्। यद्यपि म पनि एउटा कुनै क्षेत्रमा जागिर गर्ने जागिरे हुँ, अर्काको जागिर गरेर मैले मेरो भोग टार्नुपर्छ र मैले जति सकेको छु, मेरो आर्थिक अवस्थाले जति भ्याएको छ अथवा हामी जति पनि दुई चारजना साथीहरू जोडिएका छौँ यो इन्भेस्टिगेसनमा, जति हाम्रो क्षमताले भ्याएको छ त त्यतिसम्म हामीले इन्भेस्टिगेसन जारी राख्नेछौँ। नभ्याएको खण्डमा यहाँहरूलाई हामीले अपिल पनि गरौँला र हामीले यति सत्य तथ्य बाहिर लिएर आयौँ भनेर सार्वजनिक गरेरै अपिल गरौँला, त्यो आफ्नो ठाउँमा छ। हामीसँग मुख्य दुईवटा कुराहरू छन्। रबि लामिछाने पक्राउ पर्नु र अनुसन्धानका क्रममा रहनु यो ठुलो कुरा होइन र यसलाई अहिले इस्यु बनाएर उनी एउटा अनुसन्धानको क्रममा रहँदा उनलाई इस्यु बनाएर सडकमा अहिले तातिहाल्नुपर्ने स्थिति पनि छैन। सबभन्दा ठुलो कुरा शालिग्राम पुडासैनीको हत्या कसरी भयो, कसले गर्यो र हत्या या आत्महत्या भन्ने विषयको कुरा नै प्रमुख रहन्छ जस्तो लाग्छ मलाई।
हैन। हामीले र मैले जहाँसम्म बुझे अनुसार शालिग्राम पुडासैनीलाई हत्या गरिएको हो, यो स्वाभाविक हो मेरो इन्भेस्टिगेसनले बताए अनुसार। र त्यो हत्या किन भयो भन्ने कुराहरू पनि हामीले खोजिरहेका छौँ र त्यो भिडियो त्यसरी किन बनाइयो भन्ने विषयमा पनि खोजिरहेका छौँ। यसका लागि पनि शालिग्राम पुडासैनी र सिधा कुरा जनतासँगको कार्यक्रमका धेरै नजिकका मान्छेहरूको हात रहेको हामीले केही भित्री सूत्र मार्फत थाहा पाएका छौँ। त्यसका लागि हामी खोजिरहेका छौँ। तसर्थ सम्पूर्ण साथीहरूलाई यो इन्भेस्टिगेसनमा सक्नुहुन्छ साथ दिनुहोस् हामीलाई, सक्नुहुन्न कमसेकम रबि लामिछानेलाई जबसम्म इन्भेस्टिगेसनमा रहन्छन् र जबसम्म उनलाई कुनै पनि निकायले एउटा कारबाहीको लागि चाहिँ सिफारिस गर्दैन तबसम्म तपाईँ हामी आत्तिहाल्नुपर्ने स्थिति छैन। मलाई थाहा छ रबि दाई मैले धेरै पटक चिनेको मान्छे, मैले धेरै पटक विभिन्न काममा सुझाव लिएको मान्छे हो, होइन। रबि दाईसँग मैले न्युज 24कै कार्यालयमा पनि धेरै पटक भेटेको छु र न्युज 24 भन्दा बाहिर पनि भेटेको छु। रबि दाईको अनुहारमा रहेको सत्यता, उहाँको मनमा रहेको निष्कलङ्कता, यो सम्पूर्ण चिजले म ढुक्क छु कि रबि लामिछाने कुनै पनि हालतमा शालिग्राम पुडासैनीको हत्याको नजिक हुनै सक्दैन, हैन। हिजो कार्यक्रमका सवालमा एउटा घरमा त एउटा परिवार बीच वाद विवाद हुन्छ भने त्यो एउटा कार्यक्रम थियो, त्यस्तै विभिन्न चरणमा आरोप प्रत्यारोप हुने कार्यक्रम थियो। त्यो कारणले उहाँहरूको बीचमा विवाद भयो भन्ने कुरालाई पनि मैले ठुलो ठान्दिनँ। हुनसक्छ विवाद विभिन्न चरणमा हुनसक्छ, तर त्यो नै ठुलो कुरा हो जस्तो मलाई लाग्दैन। र त्यही विवादको कारणले शालिग्राम पुडासैनीले आफ्नो आत्महत्या गरेको पनि होइन र कुनै संयन्त्र मार्फत उनको हत्या गरिएको छ। त्यो हत्यारा को हो भन्ने विषयमा पनि हामीले खोजिरहेका छौँ र रबि लामिछानेलाई सिध्याउनको लागि 13 करोडको जुन सवाल उठिरहेको छ, त्यो 13 करोडको अफर गर्ने मान्छे र त्यो घटना सुनियोजित ढङ्गले घटाउने मान्छे को हो भन्ने विषयमा पनि हामीले खोजिरहेका छौँ। सम्भवतः धेरै टाइम नलाग्ला, हामीले सकेसम्म त्यो चिजलाई जति सक्यो छिटो बाहिर लिएर आउने म यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्छु। र यो विषयलाई लिएर रबि लामिछानेलाई नियन्त्रणमा लिएको अस्ति साँझदेखि आजसम्मको दिनसम्मको लागि हामीले सरस्वती हेर्ने भने 3 दिन भएको हामीले भन्न सक्छौँ। र अझै उनलाई हिरासतमा राख्नको लागि हिजो अदालतले 5 दिन थुनामा राख्न आदेश गरिसकेपछि अझै हामीसँग 3 दिन छ रबि लामिछाने छुट्नको निमित्त अथवा उनलाई उनी दोषी हुन् या होइनन् भन्ने कुराहरू केही प्रमाणित गर्नको निमित्त उनलाई त्यसपछि पुनः अदालतमा पेश गरिन्छ। अदालतमा पेश गरिसकेपछि प्रहरीले जुटाएका केही प्रमाणहरू पनि त्यहाँसम्म लैन्छ र जहाँसम्म शालिग्राम पुडासैनीको हत्याको विषयमा छ, उनको पोस्टमार्टम रिपोर्ट अहिलेसम्म बाहिर सार्वजनिक गरिएको छैन। त्यो भिडियोको विषयमा प्रहरीले केही पनि बोलेको छैन। एसपी मल्लले केही दिन अगाडि मात्रै त्यो उनको शालिग्राम पुडासैनीको मोबाइलमा केही पनि नरहेको सार्वजनिक गरेका थिए र केही दिन पछाडि उनले चाहिँ त्यो भिडियो जुन सार्वजनिक भयो त्यो सत्य हो भनेर उनले बोलिरहेका छन्, जबकि भिडियो आफैमा एडिट गरिएको भिडियो हो, त्यो हामी सबैलाई थाहा छ, होइन। त्यो भिडियोमा जति पनि सामग्रीहरू छन् 8 मिनट समथिङ कति सेकेन्डको भिडियोमा त्यो आफै विवादित छ, त्यो आफै शङ्कास्पद भिडियो छ। त्यस कारणले पनि हामी डराइहाल्नुपर्ने स्थिति छैन। तर यद्यपि रबि लामिछाने 100% सही हुन् भनेर पनि मैले भन्न सक्दिनँ यो स्थितिमा, किनभने इन्भेस्टिगेसन जारी छ। त्यो प्रहरीले निकालेको इन्भेस्टिगेसन 100% सही नभए पनि हामीले जुन हिसाबमा इन्भेस्टिगेसन गरिरहेका छौँ, हामी सकेसम्म रबि नफसुन् भन्ने हामी सबैको चाहना हो। त्यस कारणले पनि र यो इन्भेस्टिगेसनमा हामी लागिरहेका छौँ। यो हामीले पक्कै पनि कुनै पनि कसैलाई पनि जोगाउ गरेर इन्भेस्टिगेसन गर्ने छैनौँ। यहाँहरूको सहयोग आवश्यक परेको खण्डमा हामीले यहाँहरूलाई आग्रह गर्नेछौँ हामीलाई सहयोगको निमित्त। त्यो भौतिक सहयोग हुनसक्छ या अरू कुनै सहयोग हुनसक्छ, हामीले अवश्य पनि यहाँहरूलाई आग्रह गर्नेछौँ। रबि लामिछानेको हत्यालाई लिएर र शालिग्राम पुडासैनीको सार्वजनिक भएको भिडियोलाई लिएर धेरै कुराहरू बाहिर मिडियामा आएका छन्, धेरै कुराहरू सार्वजनिक भएका छन्। ती सबै सामग्रीहरू कति निष्पक्ष होलान् अथवा कति आरोप प्रत्यारोपित भिडियोहरू होलान्, त्यसका लागि पनि सम्पूर्ण साथीहरूलाई म संयमित रहन आग्रह गर्दछु। र हामीलाई जहाँसम्म जतिसम्म रिपोर्ट प्राप्त हुन्छ यहाँहरू समक्ष हामीले लिएर आउने नै छौँ। र रबि लामिछानेको विरुद्ध सपोर्टमा र यो राज्य संयन्त्रले हिजो हत्याहरू धेरै भएका छन् नेपालमा, मदन भण्डारीका हत्याराहरू आजसम्म पत्ता लागेको छैन। राजा वीरेन्द्रको वंशनाश हुने गरी गरिएको हत्याका हत्याराहरू आजसम्म पत्ता लागेको छैन। निर्मला पन्तका हत्याराहरू आज पत्ता लागेको छैन। निर्मला पन्त जस्तै हजारौं नारीहरूको अस्मिता लुटिएका हत्याराहरू आजसम्म पत्ता लागेको छैन। तर अवश्य पनि कुनै न कुनै दिन 2 वर्ष लुकिएला, 4 वर्ष लुकिएला, 10 वर्ष लुकिएला, कुनै न कुनै दिन केही न केही कुराहरू सार्वजनिक भएरै छाड्छ। यो सत्य कहिले पनि लुक्दैन र कानुन कोही भन्दा पनि माथि छैन। कानुनलाई कसैले आज हत्या गर्न खोज्छ भने त्यो भोलि त्यसका लागि अभिशाप हुनेछ। कानुनको हत्या गर्न खोज्ने मान्छेको लागि यो म सबैलाई जानकारी गराउन चाहन्छु र कोही पनि साथीहरूलाई संयमित भएर आन्दोलन गर्न हुन म आग्रह गर्दछु। कसैको गाडी फुटाएर कोही हुनसक्छ, प्रहरीका केही अधिकार, केही प्रहरीका केही व्यक्तिहरूले सुनियोजित ढङ्गमा यो चिजलाई चाहिँ लुकाउन खोजेका होलान्, तर प्रहरीका सबै जवानहरू गलत छैनन्, प्रहरीका सबै प्रहरीका व्यक्तिहरू गलत छैनन्, प्रहरी पनि सही छन् र निर्दोष प्रहरीमाथि जुन हिसाबमा चितवनमा पनि हमला भएको छ त्यो नगरिदिनु हुन सम्पूर्ण साथीहरूलाई आग्रह गर्छु र सम्पूर्ण साथीहरू आफै पनि संयमित रहनु हुन म आग्रह गर्दछु। एउटा अर्को रहस्यमय कुराहरू म यहाँहरूलाई सार्वजनिक गर्न चाहन्छु। राजा महेन्द्रलाई एउटा षड्यन्त्र चितवनमै बुनिएको थियो। मदन भण्डारीलाई चितवनमै हत्या गरिएको थियो। रवि के अरे हाम्रो धुर्मु सुन्तलीलाई सुनियोजित ढङ्गलेबाट चितवनमै पतन गराउन खोजियो। पत्रकार शालिग्राम सुवेदीको हत्या चितवनमै भयो र रबि लामिछानेलाई आज चितवनमै फसाउन खोजिँदैछ। एउटा अत्यन्तै ठुलो रणभूमि विगतदेखि नै चितवनलाई बनाइएको छ। यो अब हामीले असत्य साबित गर्नको निमित्त तपाईँ हामी सबै लाग्न जरुरी छ भन्दै आजको यो लाइभबाट म बिदा हुन चाहन्छु र सम्पूर्ण साथीहरूलाई म आवश्यक परेको दिन यहाँहरू सम्पूर्णको सहयोग माग्नेछु। यहाँहरूको साथ र सपोर्ट सदैव रहनेछ भन्ने म अपेक्षा गरेको छु र हामीलाई प्राप्त भएको जानकारीहरू यहाँहरूलाई निर्धक्कता साथ, सत्यताका साथ र दह्रो मुटु बनाएर यहाँहरू समक्ष ल्याउनेछु भन्दै आजको यो लाइभबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।